सम्पूर्ण अतिथिगणहरू आफ्नो ठाउँमा बसिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सुरेन्द्र चौधरीजीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
चारजनाको मात्रै एउटा हान न, चारजना।
हामीलाई स्वर्गीय इन्द्रबहादुर पराजुली र उहाँका छोरा कमलबहादुर पराजुलीज्यूले हामीलाई 10 धुर जग्गा निशुल्क रूपमा प्रदान गर्नुभएको उच्च मूल्याङ्कन गर्दै हामीले उहाँहरूको नाममा इन्द्रकमल युवा क्लब र चितवनभरि नाम कहलाएका चर्चित टिमहरूलाई समावेश गर्ने गरी र मूलत देशकै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूलाई यस चौरमा उपस्थित गराउने गरी आयोजना हुन लागेको खैरेनी नगरपालिका वडा नम्बर 11 को वडा कार्यालय, विशेष गरी हाम्रो अध्यक्ष दिपेन्द्रज्यूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्छु। र त्यसै गरी यो खेललाई सञ्चालन गर्न विशेष बजेटको लागि पहल गर्नको लागि एकदम हामीलाई साथ दिने हाम्रा वडा सदस्य, त्यसै गरी कार्यपालिका सदस्य पनि हुनुहुन्छ हाम्रो। त्यसै गरी यो खेललाई एकदम महत्त्वपूर्ण रूपमा लिएर देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यस क्लबको वरपर रहेका सम्पूर्ण सङ्घ संस्था, उद्योगी, व्यापारी, राजनीतिक दल सबै क्लबहरूलाई यो खेललाई सफल बनाउन साथ दिनुभएकोमा सबैलाई मुरी मुरी धन्यवाद दिँदै म आजको यो औपचारिक कार्यक्रमलाई यही अन्त्य गरेको घोषणा गर्दै सबैको ध्यान केन्द्रित म अब खेलतिर गराउन चाहन्छु।
ट्राइपोड ल्याए होइन, ट्राइपोडमा हाल न, ल्याइदिउँ।
हस्त, धन्यवाद।
टिप्नुपर्छ कि उनीहरूको हो नि त, आयोजक हो अनि टिप्नु पर्दैन।
ओहो, यहाँ टाँसिएको छ टिमको र मेरो हातमा टिमको नाम प्राप्त भइसकेको छ। आयोजक टोली इन्द्र परियार कप्तान जर्सी नम्बर 3 लगाएका छन्। आर निशान्त बल सफल भएका छन्। र छिरिङ जर्सी नम्बर 5, सुभाष चौधरी जर्सी नम्बर 19, अनुप चौधरी जर्सी नम्बर 20, अञ्जन चौधरी जर्सी नम्बर 8, देव लामा जर्सी नम्बर 21, सौरभ लामा जर्सी नम्बर 23, सन्देश जर्सी नम्बर 16, सागर तमाङ जर्सी नम्बर 15, जर्सी नम्बर 5 लगाएका जहाँ एउटा प्लेयर मैदानमा कोही लडिरहेका छन्, जहाँसम्म लाग्छ जर्सी नम्बर 23 लगाएका सौरभ मैदानमा लडिरहेका छन्। समस्यामा रेड जर्सी लगाएका टिम देवबाट बल कोसिस देवले बल पुग्न पाएको छ र हाल लिड गरेका छन्, राम्रो लिड डिफेन्डर र हेटौँडा फुटबल एकाडेमीले रातो जर्सी लगाएको टिम रहेको छ।
खेलै
यहाँ अर्को मुभ बनाउँदै देव मिठो पास थियो अञ्जनको लागि। सौरभ
यस्तै गेम खेल्ने
फ्ल्याङ्कमा छिरिङ
हुन्छ होइन, यिनीहरू खेल्ने रेगुलर खेल्ने खेलाडीहरू हो कि।
कन्फ्युज गर्न सागरको लागि
गर्छ नि भाइले
जर्सी नम्बर 9 कप्तानको राम्रो
कार्ड सिद्धियो।
डिलिट गरे हुन्छ नि त, एक दुईवटा गरेर।
कहिले कहिले कति यसले चाहिँ भिडियो हान्नु त, त्यो चाहिँ मलाई दिनु न फोटोलाई।
यो खेलाडी छन् कप्तान
पर्दैन होला हौ भिडियो त।
अञ्जन देव
ओए,
सहजै गोल रक्षकले चलाएका छन्।
आज फेरि फाइनल छ यार।
गोल गेम भइरहेको छ र लगभग 10-15 दिनको ग्यापपछि पुनः खेलाडीहरू लाइभ लिएर आइरहेको छु तपाईँहरू सामु।
राम्रो खेल्दो रहेछ त्यसले। 5-3 नम्बर
आउने दिनहरूमा पनि यसले प्रत्यक्ष रूपमा हामी प्रसारणमा जोडिने प्रयासमा रहिरहेका छन्।
डिफेन्स
छिरिङ
दामी निकाल्दै यार। ओइ यार, सही निकाल्दै, जजै गर्न सकेन कि बल।
जज हुन पुगेको छ। जज 11 लगाएका र फ्ल्याङ्कमा खेलाइदिन खोज्दै थियो विश्वास लगभग अञ्जन पास त्यहाँ सागरको लागि हुन सक्थ्यो।
सेकेन्ड राउन्डबाट चाहिँ हप्सी लिएर आउँछु कि।
भास्कर
अल्छी गर्न त।
गाउँठाउँमा भएको सुन्दर खेल। ईशान चौधरी,
खाने खाने दाइ, अब गोल खाने।
सागर सागर अन्जन चौधरी चार गर्दैछन् सेट पिस आयोजक फेरि सुरुवाती क्षणमा अग्रता लिन सफल होला भनेर पनि अन्जन निकै राम्रो प्रहार थियो,
ओए कडा हान्यो यार। खोइ न।
यसमा त्यतिखेर हुन्छ क्या भाइ।
राम्रो पास बाहिर
खाना पिउन पिउनु बेलामा
कप्तान थियो अविनाशको 13 नम्बर
भोलिबाट आफ्नै क्यामेरा ल्याउँछु म, मजै आउँदैन।
राजकुमार स्याङटाङ,
दिलीपजी।
राजकुमार स्याङटाङ, राइट फ्ल्याङ्कबाट स्याङटाङ
एफए कप फाइनल, युइएफए त जुन 1 कि 2 मा हो।
त्यसमा डाउन भयो वाइ सन्दीप विशलाई यहाँ क्रस भयो सागरको।
कडा भइहाल्यो नि।
ओहो सन्देश श्रेष्ठ निकै नै उत्कृष्ट एटेम्प्ट थियो, फ्रेममा भने हुन सकेन।
लाइभ त गर्दैन नि, हेर्ने मात्रै हो। होइन, 7:45 अहिलेको।
भन्नु पर्यो।
यो हेटौँडा र आइजक।
कुन चाहिँ आयोजक, रातो कि
होइन?
सेतो चाहिँ आयोजक होइन, अखाडको होइन,
लोमा झऱ्यो,
यही।
त्रिवेणी चाहिँ
1 लाख बताउँछु, 1 र 2 होला। त्यही त
इरर नआओस् भनेर पनि झन् यस्तै इरर आइदिन्छ अनि
मात्रै क्या अन्त नि।
अनि हिजो त सबैतिर हो।
तिमी बसे पनि कस्तो थाहा छ हेर न एकचोटि। तिमीहरूको छेउमा नेट अलिक कमै चल्छ कि।
हो त। त्यहीमाथि डान्सिङ।
हो
समस्या रहेछ।
3 नम्बर डिफेन्स बवाल रहेछ।
हामी पुनः लाइभमा जोइन तपाईँ कस्तो आइरहेको छ हामी पक्कै नै तपाईँलाई जानकारी दिनेछौँ। सागर थिए सिधै पासका लागि छन् सौरभ, सौरभ राम्रो लिड गरिरहेका छन् सागर।
अफसाइड थियो, अफसाइड थियो।
अफसाइड ट्र्यापमा पुनः
सही निकाल्यो, सही निकाल्यो,
बिहान बेला उठ्दैन म यहाँ उठाउने आएको रहेछ।
सही निकाल्यो त।
गोल
भयो।
कमब्याक हुन सक्छ।
पुनः हामी ब्याक भइसकेका छौँ। अहिले पनि इन्टरनेट राम्रो भइसकेको अवस्था र 1-0ले लिड गरिसकेको अवस्था। सो 1-0ले अग्रता लिइसकेको छ यो खेलमा आयोजक टोली इन्द्रकमलले।
झन्डै।
सौरभ त्यो फ्ल्याग
क्लबमा पनि परेन, के अरे नेसनल दलमा पनि परेन, क्याप्टेनमा परेन,
असीम
तिनटै बोल
देव
सबै मार्केट के अरे यङलाई दियो कि
भने पस्किरहेको छ र फेरि पनि दुई प्लेयरलाई बिट गर्न सफल भएका छन्।
खेलाइदिएन।
राम्रो स्किल भएका दुई मिडफिल्डर खेलमा राम्रो खेल पस्किरहेका छन्।
दुई खेलाउनु क्या
Dev and Anjan from they are playing from आयोजक टोली, त्यहाँ अफसाइड पोजिसनमा भएको कारण पुनः थियो सौरभ त्यहाँ लालालाई दिन खोज्दै
ड्रोन लिएर आउनु
खेलिरहेका छन्। राजकुमार ब्याक पास खेलाइदिएका छन्। विनोद विश्वासले
राखेको
सुकान्त पास खेलाइदिएका छन् अन्जनको लागि।
कता भइरहेको नि खेलाडीहरू
अन्जनको लामो स्विच लेफ्ट राइट फ्ल्याङ्कमा लाला छन्।
फेरि हाल्छ।
मिस्टर लालाजीको यो भने निकै नै उत्कृष्ट गोल र सेलिब्रेसन पनि सुवाला सेलिब्रेसन र बिट गर्न सफल भएका छन्।
ध्यान नि यार।
प्रहारले Anjan was the assist boy and 2-0ले अग्रता लिइसकेको छ इन्द्रकमल आयोजक टोली।
हाल्छ।
उत्कृष्ट गोल देख्न पाए। हिजो पनि हामीले विशेष गरेर सी डिभिजनमा यस्तै किसिमको गोल देख्न पाएका थियौँ।
कसले जित्दैन अहिले भर्खर एउटा।
किपरै झुक्यो।
2-0ले अग्रतामा इन्द्रकमल
अब कोपा अमेरिका उठाएर अनि त्यसपछि युएफए च्याम्पियन त्यहाँपछि सम्भावना हुन्छ।
इन्द्रकमल युवा क्लबबाट अहिलेसम्म 2 गोल, सन्देश श्रेष्ठ 23 मिनटमा जर्सी नम्बर 16ले 1 गोल, त्यसै गरी सञ्जय महतो जर्सी नम्बर 13ले 1 गोल। अहिलेसम्म इन्द्रकमल युवा क्लबको 2,
गोलको भने चर्चा निकै नै हुनेवाला छ। प्रथम
हेटौडा फुटबल एकाडेमीको गोल हुन सकेको छैन।
इन्द्रकमल गोल्ड कपमा यो गोल भने शानदार गोल थियो, हेर्न लायक गोल।
त्यो के अरे नेमार जानै हुन्थेन बार्सिलोना, त्यस्तो बवाल भइरहेको
असीम 6 लगाएका प्लेयर विनोद
हो र।
सुशील श्रेष्ठ सौगात बल र असीम
कतार त सबै कतारको हो नि भाइ, युएनको यही हो,
क्रसको लागि जाँदै कोच त्यहाँ
सबै यिनीहरू बनाउने हो। अब युनाइटेड पनि सिटी पनि सबै उही त हो, कतारको त हो नि।
नियन्त्रण लिन सफल भएको छ र पहिलो हाफको लागि जहाँसम्म लाग्छ हामी पहिलो हाफको अन्त्यतिर आइसकेका छौँ। यस खेलको पहिलो हाफको 3 मिनट आइपुग्दा 2 मिनट बललाई नियन्त्रण लिन सकेन।
यो कतार साउदी अहिले त क्यासमिरो पनि अमेरिकाको।
फुटबल क्रस थियो राजकुमार ट्याङटाङको एक
पानी र जुसको व्यवस्था मिलाउनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तिमीलाई राख्दिनँ
भोलिको खेल paradise youth club Ratnanagar ward number 7 Chitwan, त्यसै गरी गैँडाकोट एफसी गैँडाकोट नलपुर बीच हुनेछ।
के अरे
बाँकी 8 मैदानमा प्रवेश गर्दै हुनुहुन्छ प्रजेश मोकेले 19 पनि मैदानमा प्रवेश गर्न
यताउति बनाएको क्या हो,
जर्सी नम्बर 19 लगाएका सुजल खड्का पनि मैदानमा प्रवेश गर्न खोज्दै
थप एउटा ल्याउन यार, मसँग सक्यो के। हामीसँगै काम गरेको बिहानभरिमा बिहान किनेको एक प्याकेट 11 बजीसम्म टाइट।
हेलो हेलो सनम श्रेष्ठ यहाँ खेल मैदानमा भइसकेको छ। 2-0ले अग्रता खेलाडीलाई मैदानमा फ्रेस लेगलाई उतार्न सफल भएको छ।
अलिक जुस
होइन
5 ट्याङ जर्सी नम्बर 27 लगाएका
पोजमा तारको पोजै मोबाइलबाट खिच्न मिल्दैन क्या, हल्लिन्छ क्या मोबाइल।
तिम्रो घर नि भण्डारा हो।
विजल
लौरी खोल। ए म लौरी खोल
देवबाट त्यहाँ बल खोसेको छ।
लौरी खोल टाढी हो नि।
असीम
ओइ
क्रस थियो,
होइन
फाउल गरेका छन्।
युट्युब केमा हाल्यो तिमीहरूले? युट्युबमा के भन्नु
केही टेक्निकल इरर भइरहेको छ। होइन,
यो भाइले चाहिँ
देव अन्जन सुदान देव छन् असीम त्यहाँ मार्क
बनाउने कुरा 21 नम्बर
8 रजन
चलाउने हो।
बल सागर असीम देउजा नेवार मैदानबाट भर्खरै बाहिरिएका थिए, तर त्यहाँ केही कन्फ्युजन भइरहेको छ। सन्देश श्रेष्ठ र दोस्रो गोल भने लालाजी, मिस्टर लालाजी थिए।
टिम पाकिस्तानको
के रमाइलो पलहरू यहाँ देखिरहेको छु मैले यस खेल मैदानमा। जर्सी 19 सुजल देव, लालाको पास, त्यहाँ पास हुन खोजेको छ। इन्टरनेटको समस्याले हामीले खेलिरहेका थियौँ। त्यहाँ केही राम्रो
पेलिहाल पेलिहाल।
खतराबाट टरेको छ यसपालि भने हेटौँडाको सन्देश पनि
दाइको नाम के रे भन्नु?
अन्जन कप्तान खेलाइदिएका छन्।
होइन,
सौरभको पास लाला
दाइ
राम्रो इन्टरसेप्ट गर्न खोज्दै थियो अविनाश।
तपाईँ हो?
युवा खेलाडीहरूको समावेश रहेको छ फुटबल हेटौँडाको र इन्द्रकमल युवा क्लबमा पनि खेलाडीहरू यहाँ लोकल अधिकांश लोकल प्लेयरहरू नै रहेको छ।
ए यसो केही बेड बाइक्सहरू लिनु पऱ्यो भने बोल्नु है।
त्यो यसपालि भने राम्रो पास थियो, अफसाइड पोजिसनमा थिए।
साइड
तरिकाले सहयोगी खाँचोको चयन रहेको छ। त्यसमा 2 लगाएका विनोद छन्। विनोद ब्याक पोस्टलाई विनोदको पास असीमको लागि थियो। देवले खेलाइदिएका छन् सागरको लागि मार्क गर्न कोसिस
लास्ट रहेछ क्या केटा चाहिँ सानो भए पनि।
अन्जन 13 क्लियर गर्दैका छन् अविनाश। विनोद राम्रो मिश्रण भइरहेको छ। त्यहाँ सागर अर्को मुभ बनाउन खोज्दै विनोदले विनोद वाइबाट क्लियर गर्न सन्देश श्रेष्ठ पाउन प्रहार गर्दै सुदान पनि लामो कमब्याकपछि खेलिरहेका छन्।
छोरी छोरी छोरी
उहाँ 11 त्यहाँ क्रस नीतिराज
लैजा लैजा लैजा।
सागर राम्रो पास लगाएका
खेले झेली खेल्यो के गर्दा कसो हुने केही छैन।
कार्ड पाएका छन्।
हारले गोल हानेर मेराडोना भुट्ने दिनु
पाए मेडलले पाएन
टाउनमा हामीले प्रत्यक्ष रूपमा
थामेपछि त थामिहाल्यो नि।
गएर
हेर्ने त्यो बाबु
बाबु
सन्देश
त्यो 8 नम्बर फुच्चे भए पनि
प्लेयर त्यहाँ प्रोलाई रोक्छन् त्यहाँ त्यसको लागि कृष्ण खेलमा गएर उपस्थित रहेको छ।
साउन्ड आएर आएर
पहिलो खेल यो जसले जित्नेछ सोझो सेमिफाइनलमा प्रवेश गर्नेछ।
हाने गोल चेन्ज भयो नि त कोच
नारायण
भयो कि तिनीहरू दुबई कि क्लबले।
कप्तान दुदु सञ्जय
ओहो।
राम्रो पास लगभग बोर्डबाट धेरै नै दर्शकहरू पाएका छौँ आज हामीले खेलमा। विशेष गरेर आयोजक टोलीको खेल रहेको छ। वान पास दिन खोजेको
हाम्रो रातो हेटौँडी क्लब कसरी भन्ने हेटौँडी
लो बल
कुनै खाटा मुनि फालेर
कसलाई कसलाई हान्नु पाइयो
पाएका छौँ।
अहिले रेफ्री
त्यसै कुरा गरेर के
इन्टरनेट यस्तो खालको रहेछ कि वाक्कै तल जाने रहेछ। राजकुमार स्याङस्याङ सुजल पास दिन खोज्दै
यो फेरि खतरै छ।
पाएका छन्।
के गर्नु छ?
सौरभ राम्रो 1-2 पास रहेका छन् त्यहाँ। यसपालि भने
होइन।
पासलाई हेडिङ कन्भर्ट गर्न सकेनन्। कोही बाटो पनि राम्रो क्लियरेन्स गरेका छन्।
भोलि
Try our best for
खेल्ला।
घर पनि थिचेँ पासवर्ड लिएर
बनाएरै हान्छ।
युवा क्लबको 3, हेटौडा फुटबल एकाडेमीको 0। अहिले भर्खरै सन्देश श्रेष्ठले जर्सी नम्बर 16ले एक गोल हान्न सफल भएको छ। अहिलेसम्म फेरि पुनः दोहोऱ्याएँ मैले, इन्द्रकमल युवा क्लबको 3, हेटौडा फुटबल एकाडेमीको 0।
कस्तो खिच्न मजा आएको त यार।
यता हेर्छ है, यता हेर्छ।
Okay, once again यहाँ हाम्रो काम गरेको अवस्था 0को कारण सोचेअनुसारको लाइभ देखाउनलाई असफल भइरहेका छौँ र त्यहाँको मैदान के गरेका छन्। नो प्रहार राम्रो थियो
होइन, म यहीँ तपाईँलाई हेरिरहेको छु, देखिरहेको छु, सिधै यता।
3 लगाएका अविनाश मैदानबाट बाहिरिसकेका छन् भने जसमा 12 लगाएका प्लेयरलाई मैदानमा उतारेको छ विशाल सुवेदी। त्यहाँनिर यङ यङ खेलाडीहरूलाई मैदानमा उतारिरहेको छ दुवै टिमका म्यानेजर। फेरि मार्क गरिरहेका छन्। सन्देश खेलाडी युवाको लागि हामी प्रथम इन्द्रकमल गोल्ड कप पहिलो खेलमा रहिरहेका छौँ र तपाईँहरूलाई प्रत्यक्ष रूपमा लाइभ देखाउने कोसिसमा विश्वास टिम 22 नम्बर 7 मनोज यङको राम्रो गर्न सफल भएका छन्। सिद्धार्थ छिरिङले खेलाइरहेका छन्। फ्ल्याङमा सुजनको लागि थियो। त्यसमा दुई गोल गर्न सफल भएका छन्। गोल नै देखाउन असमर्थ भएको थियो। किनभने internet was very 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 bad. विश्वास
हाम्रो टिम भए पनि हेटौँडाले एकपल्ट चाहिँ हान्नु हान्ने।
सागर तमाङ टिमका आयुष मार्क गरिरहेका छन्। सागर बाटो
पास मिलाउनु पर्ने थियो यार।
प्रहार गरे सागर तामाङ
15
पार्टीको लागि धन्यवाद। 11 वडा नम्बर 11 को खेलाडी मैदानमा खेलिरहेका छन्। विशेष गरेर यस प्रतियोगितालाई सफल पार्नका लागि धेरै नै सहयोगी हात रहेको तपाईँलाई जानकारी दिलाउन चाहन्छु र सहयोगी हातहरूलाई पनि धन्यवाद।
15 15 हुन दिने
सन्देश श्रेष्ठ फेरि बललाई आफ्नो पक्षमा पार्न खोजिरहेका थिए।
15 यो भाइ
प्रेम साइड हातमा पार्न खोज्दै तर
15 पनि
तपाईँहरूले एक्सट्रिम सरी भन्न चाहन्छु म। भोलिको दिनहरूमा चाहिँ हामीले राम्रो इन्टरनेट प्रोभाइड भएपछि चाहिँ बेटर क्वालिटीमा तपाईँहरूलाई देखाउने कोसिस गर्छु। आज एक्सपेक्ट गरे अनुसारले हाम्रो इन्टरनेटलाई इन्टरनेट नआएको कारणले हामीले लाइभ पनि राम्रोसँगले पस्किन पाएनौँ।
लौ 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 लौ
सन्देश ओ यसपालि उनले उत्कृष्ट सेभ थियो। प्रेम
यार बाल बाल बच्यो।
प्रवेश गरेका प्लेयर उनले उत्कृष्ट प्रहार थियो र गोल रक्षकले निकै नै राम्रो सेभ गर्न सफल भएका छन्।
सही भयो।
देव गुरुङ रहेका छन् मैदानमा प्रवेश गराएका थिए। यो
नवीनको भाइ नवीन
अन्जन प्रहार गरेका थिए। विश्वास हेटौँडा फुटबल एकेडेमी साइडतिर गोल गरेर खेलमा सम्मानजनकले हात खेल्न खोजिरहेको छ। अलमोस्ट जितिसकेको छ।
21 नम्बरले धेरै राम्रो खेल्दो रहेछ।
21 राम्रो प्लेयर रहेछ।
प्रेम अगाडि खेलाइदिएका थिए सुवेदीलाई। यङ प्लेयर विशाल सुवेदी, विशाल सुधार आज क्लिन सिट राख्न सफल होला त इन्द्रकोट। ओहो राम्रो लिड गरेर त्यहाँ
यार
अन्जन छ, अन्जन साथी खोज्दै त्यहाँ प्रेम मैदानमा उत्रेका प्लेयर प्रहार त गरे तर टार्गेटमा भने राख्न असफल भएका।
के हान्नु पऱ्यो
देव
टुडे आयो टुडे
मैदानमा भर्खरै भर्खरै प्रवेश गरेका रविन्द्र राई
2 मिनट
र हामी दोस्रो हाफको अब अन्तिम अन्तिमतिर आइसकेका छौँ। 2 मिनटको एडिसनल टाइम थपिसकेको जानकारी तपाईँलाई दिलाउन चाहन्छु।
गइ भएपछि
ओहो लङ रेन्जर
धेरै छैन, लगभग लगभग हामी अन्तिम चरणमा पुगिसकेका छौँ।
झुरै भयो।
त्यहाँ
पाँचचोटि छचोटि ऊ गरे अनि के आउँछ
10,000 10K
यो खेलको अन्तिम अन्तिमतिर आइसकेको छ।
वाचिङ
थ्रु पास दिन खोज्दै थिए सौरभ, केही मिसकम्युनिकेसन मैदानमा प्रवेश गरेका सुखदेव रक्षक उत्पादनमा अब्जल एकाडेमी रहेको छ र ए डिभिजनका अधिकांश हेटौँडाको ए डिभिजन खेल्न सफल खेलाडीहरूले अधिकांश रहेको छ हेटौँडा फुटबल।
हाने
सुवेदी, विशाल सुवेदी, त्यो प्रहार त गरेका थिए निशान।
आउटै हुँदैन
राइट फुटेड एटेम्प थियो, अनुको एटेम्प। कप्तान राजकुमार लामिछानेको प्रेम
सिद्धो
नजिक लगेर झन् गज्याङ गुजुङ हुन्छ, हामी टाढैबाट सर्ट हान्ने।
यो सँगसँगै पहिलो खेल ओपनिङ म्याच आयोजक टोलीले जित्न सफल भएको छ।
अझै 15 मिनट खेलाउन लाइट पुग्छ।
के
ताले।
त्यो पेनाल्टीको लागि
हुँदैन आज।
Central College of Vocational Training Private Limited भरतपुरले गर्दै आएको छ भने यो प्रत्येक दिन Central College of Vocational Training Private लिमिटेडले गर्ने रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। आजको म्यान अफ the match को होला, को खेलाडी परेको होला? सन्देश श्रेष्ठ 16, जर्सी नम्बर 16, उहाँले 2 गोल आज हान्न सफल हुनुभएको छ। त्यसै गरी उहाँलाई यो मेडल र नगद 1500 रुपियाँ प्रदान गरिदिनु हुनका लागि खैरनी वार्ड नम्बर 11 का वडाध्यक्ष आजका विशिष्ट अतिथि दिपेन्द्र कुमार दराईजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। टिका लगाइदिनु हुनका लागि धनवीर चौधरी, त्यसै गरी मेडल दिनका लागि र प्रमाणपत्र नगद र मेडल दिनका लागि म वडाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
लाइभलाई एन्ड गर्न चाहन्छौँ र भोलिको दिनहरूमा हामी